हामी चाहिँ तल्लोबाट हिँड्न सुरु, यहाँबाट हिँड्न सुरु गरेका थियौँ। अहिले चाहिँ अब यहाँबाट उकालो उकालो चढ्दै हामी हाम्रो समिट अराउन्ड 1900 मिटर हाइटमा चाहिँ आइपुगेका छौँ। यो चाहिँ ओभरस्ट्रोफ रहेछ। यहाँबाट चाहिँ एल्प्सहरू, माउन्टेन्सहरू, जर्मनीको र अस्ट्रियाको बोर्डरको माउन्टेनहरू हामी देखिरहेछौँ। त्यसपछि त्यो चाहिँ नेबेनहर्न, अनि तल हामी त्यो नेबेनहर्न उताको भयो।
ऊ त्यो नेबेनहर्न उता I think.
अनि हामी तलबाट,
त्यो सायद ग्रोस डाउन
हामी चाहिँ तलबाट यो तल तालबाट चाहिँ हामीहरू उकालो उकालो चढेको थियौँ। यो बाटो चाहिँ अलिक स्टिप नै रहेछ, अलिक गाह्रो नै रहेछ आउनु लागि। कम्प्लिट ओह्रालो छ। अनि बिचबिचमा अलिक गाह्रो ठाउँहरूमा चाहिँ सपोर्टको लागि डोरीहरू पनि राखिदिएको रहेछ चढ्नलाई। हामी आएको चाहिँ तलबाट, उताको साइड चाहिँ अब म्युनिकको साइड होला मेरो विचारमा।
मेन स्टार्ट
अहिले स्टार्ट भयो। अनि यो चाहिँ हाम्रो समिट। यताबाट चाहिँ अब धेरै माउन्टेनहरू, हिल्सहरू देख्न सक्छौँ। आजको
यात्रा।
यात्रा धेरै नै रमाइलो, रोमाञ्चक, मनमोहक, एडभेन्चरस नै रह्यो भनौँ अब।
रुबी भनेको चाहिँ होइन, तपाईँ पैसा दिनुहुन्छ नि के अरे नेबेनहर्नको ऊ त्यो टपसम्मै केबल कार छ कि लिटरली उ त्यो होइन, ऊ त्यो हो दाइ, ऊ नेबेनहर्न मैले चिन्छु ऊ त्यो।
ए अँ, ल त्यहाँसम्म केबल कार पनि जान सकिने रहेछ। अनि उता चाहिँ हामीले प्याराग्लाइडिङ पनि देख्न सकिने रहेछ, त्यहाँतिर प्याराग्लाइडिङ पनि गरिरहेको रहेछ।
ल एउटा पिक्चर लिउँ अनि चल्ने।